सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रम तपाईको रचना तपाईकै आवाज, साथमा तपाईको रचना हाम्रो आवाज कार्यक्रममा उपस्थित म शारदा बिसुराल पाण्डे लमजुङदेखि उपस्थित भइसकेकी छु। आउनुहोस्, अबको एक घण्टा हामी यस कार्यक्रममा रमाउनेछौँ हजुरहरूकै उपस्थितबाट र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि हजुरहरूको उपस्थितिलाई मैले अपेक्षा गरेकी छु र हजुरहरूका सुन्दर सिर्जनाहरू सम्प्रेषण गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु र साथमा हजुरहरूले आफू यस कार्यक्रममा जोडिन चाहनुहुन्छ भने पनि कृपया मलाई कल अनुरोध पठाउँदै गर्नुहोला। म अवश्य पनि हजुरहरूलाई जोड्ने कोसिस गर्नेछु। यसै कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको तर्फबाट हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन टक्राउँदछु। सम्पूर्णमा भव्य स्वागत गर्दछु। आज मिति 2082 साल जेठ महिनाको आज 5 गते सोमबार, तदनुरूप आज मे 19 तारिक 2025। आउनुहोस् सबैजना यस कार्यक्रममा एकैछिन रमाउनेछौँ। हजुरहरूकै उपस्थितबाट कार्यक्रम अगाडि बढाउनेछु। यति बेला मैले कार्यक्रमको शुभारम्भमा देखेकी छु आदरणीय निर्विन साउदज्यू, कुशल प्रस्तोताज्यू लगायत सम्पूर्णलाई हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी यसै कार्यक्रमका संस्थापक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू कार्यक्रममा उपस्थित रहनुभएको छ। हजुरलाई पनि नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। हार्दिक नमन प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी सुधीर थापा सर पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। हार्दिक नमन आदरणीय प्रस्तुताज्यू भनेर उपस्थित भइसक्नु भएको छ। एकदमै हजुरहरूलाई हृदयदेखि हार्दिक सम्मान गर्दछु। कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। पक्कै पनि समय अवधिभर हेरेर मलाई साथ सहयोग गरिदिनु हुनेछ र हजुरहरूका मिठा मिठा सिर्जनाहरूले पनि मैले प्राण भर्ने अवसर मलाई प्राप्त हुनेछ भन्ने मलाई आशा लागेको छ। पक्कै पनि हजुरहरूको बाक्लो उपस्थिति रहनेछ भन्ने मैले अपेक्षा लिएकी छु। भुवन गाउँलेज्यू नमस्कार भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस् हामी सबैजना मिलेर यस कार्यक्रमलाई भव्य बनाऊ। हजुरहरूकै मिठा मिठा सिर्जनाहरूलाई मैले गुनगुनाउने कोसिस गर्नेछु र हजुरहरूका रचनाहरू हजुरहरूकै मुखारबिन्दबाट सुन्नको लागि कृपया मलाई कल अनुरोध पठाउँदै गर्नुहोला। अवश्य पनि कार्यक्रममा भित्र्याउनेछु हजुरहरूलाई। मल्ल लक्ष्मी श्रेष्ठ नमन प्रस्तुताज्यू, म पनि निहालिरहेको छु भन्नुभएको छ। अवश्य पनि यस कार्यक्रमलाई एकदमै निहालिरहनु भएको छ। हजुरलाई धन्यवाद छ। कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी यसै कार्यक्रमकी कुशल प्रस्तुता हुनुहुन्छ निर्मला शर्माज्यू, हार्दिक नमन प्रस्तुताज्यू भनेर उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन टक्राउँछु, साथमा हार्दिक स्वागत छ। यहाँहरूको बाक्लो उपस्थितिबाट कार्यक्रम भव्य बन्नेछ भन्ने मलाई आशा लागेको छ। पक्कै पनि उपस्थित रहनुहुनेछ र हजुरहरूका सिर्जनाहरू पनि मलाई प्राप्त हुनेछन्। यति बेला मैले देख्दैछु आदरणीय उत्तम भट्टराईज्यू दर्शन नमस्कार भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस् हामी सबैजना मिलेर यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनेछौँ। हजुरहरूका सिर्जना हाम्रो आवाज र हजुरहरूको सिर्जना हजुरहरूकै आवाज कार्यक्रम रहेको छ। पक्कै पनि हजुरहरू आफ्नो सिर्जना आफै वाचन गरेर सुनाउनु हुन्छ भने पनि यस कार्यक्रममा मलाई कल अनुरोध पठाउनुहोला। म जोडेर हजुरहरूलाई भित्र्याउने छु र हजुरहरूकै मुखारबिन्दबाट हामी मिठा मिठा सिर्जनाहरू सुन्नेछौँ, श्रवण गर्नेछौँ। हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी यहाँ कार्यक्रमको पर्खाइमा रहनुभएको थियो पक्कै पनि सम्पूर्ण सर्जकहरू। आज पनि म हजुरहरूमा आज उपस्थित भइसकेकी छु। कार्यक्रम अगाडि बढाउन गइरहेकी छु। हजुरहरूकै सिर्जना मलाई प्राप्त हुनेछन्। सोही सिर्जना मार्फत कार्यक्रमलाई अगाडि बढाउनेछु। त्यसै गरी हजुरहरूको मलाई कल अनुरोध पनि मैले हेर्ने निहाल्ने कोसिस गर्नेछु। हजुरहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दै यति बेला हजुरहरूकै सिर्जनालाई निहाल्ने कोसिस गरिरहेकी छु। सुनेर साथ दिनुहुनेछ र हजुरहरूका सिर्जनाहरू मलाई प्राप्त हुनेछन्। यस कार्यक्रम हजुरहरूको हात हातसम्म पुगिरहेको छ भन्ने मलाई आशा लागेको छ। जहाँ संसारभर छरिएर रहनुहुने समस्त आदरणीय साहित्य प्रेमीहरूमा आज यस कार्यक्रम पुर्याउनको लागि हजुरहरूको एक एक सेयरको पनि मलाई खाँचो रहेको हुन्छ। त्यसैले यदि मिल्छ भने सक्नुहुन्छ, हजुरहरूको हात हातसम्म पुगेको छ यस कार्यक्रम भने पक्कै पनि सेयर गरिदिनुहोला, ताकि हामी जस्तै साहित्य प्रेमीहरूले यस सिर्जना सुन्नुहुनेछ र उहाँहरूले पनि आफ्ना सिर्जनाहरू पठाउनुहुनेछ भन्ने मैले यति जानकारी गराउँदै यति बेला एउटा गजल पठाउँछु हस् भनेर रिक्वेस्ट गर्नुभएको छ उत्तम भट्टराईज्यू, हजुरलाई धन्यवाद छ। एउटा गजल पठाउँछु भन्नुभएको छ, हस् हजुरलाई एकदमै स्वागत छ कार्यक्रममा। सिर्जना हजुरहरूकै सिर्जनाहरू सुन्न सुनाउनको लागि नै हामी उपस्थित भएका छौँ। त्यसैले हजुरहरूले यो रिक्वेस्ट गरिराख्नै पर्दैन, त्यसैले मजाले पठाउन सक्नुहुनेछ ताकि हामी गुनगुनाउनेछौँ। अथवा हजुरले आफ्नै मुखारबिन्दबाट यदि सुनाउन चाहनुहुन्छ भने आफै उपस्थित पनि हुनुहोला। यति भन्दै यति बेला हजुरहरूकै सिर्जना र हजुरको कल अनुरोध आएको भए म यहाँ हेर्ने कोसिस गर्नेछु। यति बेला भुवन गाउँले मल्ल लक्ष्मी श्रेष्ठबाट पनि मलाई कल अनुरोध आएको छ, हजुरहरूलाई पनि म जोड्ने कोसिस गर्नेछु। गजल सम्प्रेषण गर्नुभएको छ उत्तम भट्टराईज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला म अब धेरै नबोलिकन हजुरहरूकै सिर्जनालाई म अगाडि बढाउने कोसिस गर्नेछु। सुधीर थापा सरको गजल चाहिँ सर्वप्रथम मेरो हातमा पर्न सफल भएको छ, त्यसैले उहाँको गजल मैले पिन गरिसकेकी छु। सोही गजल वाचन पश्चात उत्तम भट्टराई सर हजुरको पनि म पक्कै पनि आवाज दिने कोसिस गर्नेछु। सुनेर साथ दिँदै गर्नुहोला र मलाई कल अनुरोध पनि पठाउँदै गर्नुहोला। कार्यक्रमको शुभारम्भमा म एउटा गजल वाचन गरे पश्चात हजुरहरूलाई चाहिँ म कार्यक्रममा भित्र्याउने कोसिस पनि गर्नेछु। आजको कार्यक्रमको उद्घाटन आदरणीय सुधीर थापा सरको गजलबाट म अगाडि बढ्नेछु। सुनेर साथ दिनुहोला। हजुरलाई धन्यवाद छ सुधीर सर। गजल छ बहर मुजारे मुसमन अखरब। हेर्दै रह्यो तमासा, हेर्दै रह्यो तमासा, नाटक भएर मञ्चन, हेर्दै रह्यो तमासा, नाटक भएर मञ्चन, बढ्दैछ ढुक ढुकियो, बढ्दैछ ढुक ढुकियो, रोकेर चल्छ धड्कन, हेर्दै रह्यो तमासा, नाटक भएर मञ्चन। देख्दै उजाड कस्तो, देख्दै उजाड कस्तो, उधान लाग्छ हाम्रो, देख्दै उजाड कस्तो, उधान लाग्छ हाम्रो, कोही भएन राम्रो, देखिन्न फेरि सज्जन, हेर्दै रह्यो तमासा, नाटक भएर मञ्चन। फेर्दैन बुद्धि उस्तै, फेर्दैन बुद्धि उस्तै, बुढो भए नि हाम्रो, फेर्दैन बुद्धि उस्तै, बुढो भए नि हाम्रो, फुल्दा कपाल सेतै, जाँदै गएन बचपन, हेर्दै रह्यौ तमासा, नाटक भएर मञ्चन बढ्दैछ ढोक ढुकियो, रोकेर चल्छ धड्कन, रोकेर चल्छ धड्कन। देखिन्न लक्ष्य हाम्रो, देखिन्न लक्ष्य हाम्रो, यात्रा गर्यौँ अनौठो। देखिन्न लक्ष्य हाम्रो, यात्रा गर्यौँ अनौठो। बन्दै गयो समस्या थुप्रै भएर उल्झन, हेर्दै रह्यौ तमासा, नाटक भएर मञ्चन बढ्दैछ ढोक ढुकियो, रोकेर चल्छ धड्कन, रोकेर चल्छ धड्कन। हामी कहाँ चुकेछौँ, हामी कहाँ चुकेछौँ, यस्तो पछाडि पर्दै। हामी कहाँ चुकेछौँ, यस्तो पछाडि पर्दै। रोक्छौँ विकास आफै, साह्रै दुखी छ यो मन, हेर्दै रह्यौँ तमासा, नाटक भएर मञ्चन बढ्दैछ ढोक ढुकियो, रोकेर चल्छ धड्कन। हेर्दै रह्यौँ तमासा, नाटक भएर मञ्चन, नाटक भएर मञ्चन, नाटक भएर मञ्चन। आहा, साह्रै मिठो गजल। वैशाख 5 गते 2082 काठमाडौँबाट आदरणीय सुधीर थापा सरको गजल निकै नै उत्कृष्ट रहेका हुन्छन्। हरेक गजलहरूका शेरहरू उत्तिकै उत्कृष्ट हुन्छन्। हजुरलाई धेरै धेरै धन्यवाद छ। ज्यादै सुन्दर गजल सम्प्रेषण गरी यो आवाज भर्ने कोसिस मलाई प्राप्त गरिदिनु भएकोमा हजुरप्रति आभार व्यक्त गर्दछु। निर्मला शर्माज्यू सुन्दर रचना मिठो वाचन भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी हार्दिक आभार कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई अत्यन्तै सुमधुर सुललित स्वरमा गायन गरिदिनु भएकोमा भनेर सुधीर थापा सर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। केशर बोहराज्यू सादर नमन जदौ गुरुदेव भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्राउँछु, कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी इन्द्र प्रयास कति मिठो वाचन, आहा शारदा शिष भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। भवानी पोखरेलज्यू मुक्तक सम्प्रेषण गर्नुभएको छ। हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। यति बेला आदरणीय पवन कार्कीज्यूको मलाई यहाँ उपस्थित भएको मैले देखेकी छु। हजुरलाई पनि हार्दिक स्वागत गर्छु कार्यक्रममा। त्यस्तै गरी कपिल देव चापागाईज्यू हुनुहुन्छ, हजुरलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। केशर बोहराज्यू, हामी नेपाली हाम्रो साहित्यका कुशल प्रस्तुता शारदा बिसुराल पाण्डे बहिनी लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमन भनेर लेख्नुभएको रहेछ। हजुरलाई पनि हार्दिक नमस्कार, कार्यक्रममा भव्य स्वागत गर्दछु। लक्ष्मी मल्ल लक्ष्मी श्रेष्ठ कल पाऊँ भनेर लेख्नुभएको छ। पक्कै पनि म हजुरहरूकै कललाई मैले हेर्ने कोसिस गर्नेछु। अबको समयमा हजुरहरूको सिर्जनाहरू सम्प्रेषण गर्दै गर्नुहोला। टिपन हराएको मान्छे कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँको गजल पनि मलाई प्राप्त भइसकेको छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि म कार्यक्रममा भव्य स्वागत गर्दै हजुरहरूकै सिर्जनाहरू वाचन गर्नको लागि म उपस्थित भइसकेकी छु र हजुरहरूलाई मैले कार्यक्रममा पनि जोड्ने कोसिस गरेको छु। मल्ल लक्ष्मी श्रेष्ठ को मलाई कल प्राप्त भएको छ, अवश्य पनि हजुरलाई जोड्ने कोसिस गर्नेछु। हामीलाई अलिकति लामो समयदेखि चाहिँ यस प्रविधिले
हामीलाई प्रत्यक्ष दर्शन हुन सकिरहेको छैन। हेरौँ आज अलिकति यो प्रविधिबाट हामी अगाडि बढेका छौँ कि हेरौँ। उहाँलाई मैले जोड्ने कोसिस गरिरहेको छु। लक्ष्मी मल्ल श्रेष्ठ लेख्दै हुनुहुन्थ्यो। पक्कै पनि हजुरको उपस्थितलाई मैले जोड्ने कोसिस गरिरहेको छु। चिरञ्जीवी काफ्ले ज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई नमस्कार, भव्य स्वागत गर्छु कार्यक्रममा। रचना सुनाऊ भन्नुभएको छ। अवश्य पनि हजुरहरूले नै सम्प्रेषण गर्नुभएका रचनाहरूलाई मैले आवाज दिने कोसिस गर्दै हजुरहरू माझमा उपस्थित भएकी छु र हजुरहरूका सिर्जना हजुरहरूकै आवाजमा पनि सुनाउनको लागि हामी हजुरहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। यति बेला उहाँलाई कार्यक्रममा जोड्न सकिरहेको छैन र फेरि पनि म कल तर्फ हेर्ने कोसिस गर्ने क्रममा अलिकति जोडिन असमर्थ भएको मलाई यो देखिरहेको छु। जोडिन सक्नुहुनेछ सबै आदरणीय साहित्यकारज्यूहरू भनेर सुरेश पाण्डे सरले लेख्नु भएको छ। पक्कै पनि उहाँको जानकारीलाई यहाँहरूले मनन गर्नुभएको छ। हजुरहरू यस कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू हजुरहरूकै आवाजमा सुनाउन चाहनुहुन्छ भने कृपया मलाई कल पठाउनु होला, म अवश्य पनि हजुरलाई जोड्ने कोसिस गर्नेछु। यति बेला फेरि मलाई एउटा गजल प्राप्त भएको छ। आदरणीय उत्तम भट्टराई सरको गजल रहेको छ। फेरि पनि रानी भएर बस्नु, एकदमै मिठो होला जस्तो छ गजल। हजुरलाई पनि धन्यवाद व्यक्त गर्छु। यो गजलमा आवाज भर्न पाउँदा म पनि एकदम पुलकित भएकी छु। सुन्दर लजालु चञ्चल, सुन्दर लजालु चञ्चल, बानी भएर बस्नु, सुख नबन्नु कहिले पानी भएर बस्नु, सुख नबन्नु कहिले पानी भएर बस्नु। सुन्दर लजालु चञ्चल बानी भएर बस्नु, सुख नबन्नु कहिले पानी भएर बस्नु, सुख नबन्नु कहिले पानी भएर बस्नु। पोखेर बस्नु माया, पोखेर बस्नु माया, साना ठुला सबैमा, आत्मा प्रसन्न राख्दै दानी भएर बस्नु। सुन्दर लजालु चञ्चल बानी भएर बस्नु। बन्छौ तिमी पुजारी, बन्छौ तिमी पुजारी, तिम्रैमा बन्छु शक्ति, दिलको कुना कुनामा रानी भएर बस्नु। सुन्दर लजालु चञ्चल बानी भएर बस्नु। मुस्कान भित्र रम्दै, मुस्कान भित्र रम्दै, झार्दैन झार्नु आँसु, मोती हिरा र पन्ना खानी भएर बस्नु। मोती हिरा र पन्ना खानी भएर बस्नु। सुन्दर लजालु चञ्चल बानी भएर बस्नु। मस्तिष्कमा छ विद्या, मस्तिष्कमा छ विद्या, चम्काइदेऊ धरती, आमा बुबा र जनको सानी भएर बस्नु। आमा बुबा र जनको सानी भएर बस्नु। सुन्दर लजालु चञ्चल, सुन्दर लजालु चञ्चल बानी भएर बस्नु। सुख नबन्नु कहिले पानी भएर बस्नु। सुख नबन्नु कहिले पानी भएर बस्नु। उत्तम भट्टराई सर, हजुरलाई धेरै धेरै धन्यवाद। यो गजलका हरेक शेरहरू साह्रै सुन्दर, साह्रै मिठो लाग्यो। सुन्दर लजालु चञ्चल बानी भएर बस्नु, सुक्खा नबन्नु कहिले पानी भएर बस्नु। निकै सुन्दर गजलका शेरहरू यहाँले सम्प्रेषण गर्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला मैले प्यारो भाइ दलसाई ठकुरीको पनि मैले आगमन भएको देखेको छु। यहाँको भाइको एउटा प्रतिक्रिया म सुनाइहाल्छु। आहा बहर मुजारे आएर सुन्न पाए, यस्तै तिमी गजल कि नानी भएर बस्नु, यस्तै तिमी गजल कि नानी भएर बस्नु। दोहोऱ्याउनै पाइनँ, माथि सरेर गइसक्यो। भाइलाई धेरै धेरै धन्यवाद छ। भाइ उपस्थित भए सँगसँगै भाइको प्रतिक्रिया आउँछ नै भन्ने त हामीलाई लागेको हो। पक्कै पनि उपस्थित सँगसँगै यहाँको प्रतिक्रिया पनि। गजल छ भने गजलबाटै सम्प्रेषण गर्नुहुन्छ, कविताहरू छ भने कवितामै सम्प्रेषण गरिसक्नुहुन्छ क्षणभरमै। भाइलाई धेरै धेरै धन्यवाद छ। यति बेला लक्ष्मी मल्ल श्रेष्ठ यहाँको कल मलाई बारम्बार प्राप्त भएको छ र हजुरलाई मैले जोड्ने कोसिस पनि गरिरहेकी छु। हामीलाई प्रविधिलाई हामी पक्कै पनि जितेर हामी यस कार्यक्रममा उपस्थित हुने नै छौँ। निरव विश्वकर्मा कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई स्वागत छ। त्यस्तै गरी मल्ल लक्ष्मी श्रेष्ठ हजुरलाई मैले कल लगाइरहेकी छु, लामो एडिङ भनिरहेको छ। जमेश थापाज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। यहाँ धेरै साहित्य प्रेमीहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ। हजुरहरूको एक एक गरेर हजुरहरूको नाम लिन असमर्थ भए पनि यहाँ माथि माथि सरेर गइरहेको छ। पक्कै पनि मैले हजुरहरूको उपस्थितिलाई हेर्ने कोसिस गरिरहेकी छु। रविराज खनालज्यूलाई पनि मैले यहाँ देखेकी छु, उहाँको पनि उपस्थित रहेको छ। हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। पक्कै पनि उहाँको पनि मलाई गजल प्राप्त हुनेछ भन्ने आशा गरेकी छु। फेरि उहाँलाई चाहिँ मैले लक्ष्मी मल्ल हजुरलाई कलमा लिन सकिनँ। हामी केही समय फेरि पनि बारम्बार कोसिस पनि गर्नेछौँ। यहाँहरूको उपस्थित पक्कै पनि रहिरहनेछ। निर्मला देवी तिमसिना कान्छी नमस्कार भनेर उपस्थित हुनुहुन्छ, हजुरलाई पनि नमस्कार। कार्यक्रममा भव्य स्वागत गर्दछु। कार्यक्रम हेरेर सुनेर साथ दिइरहनुहोला। सबैमा फेरि पनि म नमस्कार, हार्दिक स्वागत गर्दै हजुरहरूकै सिर्जना हेर्ने कोसिस गरिरहेकी छु। यहाँ एउटा दलसाई भाइ एउटा कविता यहाँ सम्प्रेषण गरिकन पनि यहाँ पिन भएको रहेछ। बोली शीर्षकको कविता छ, छन्द शिखरान्त। यो शिखरान्त शिखरिणी हो कि शिखरान्त हो यो? भाइको नयाँ नयाँ छन्दहरू आइरहेको छन् है। शिखरिणी त यो होइन नै, शिखरान्त भन्ने अर्को नयाँ छन्द रहेछ। यसको लय मैले पक्रिन सक्छु या सक्दिनँ, यसलाई न्याय गर्न कतिको सक्छु हेरौँ। यो त मैले चाहिँ पहिलो पटक नै आज वाचन गर्न पाएको छु जस्तो लाग्छ। भाइलाई धेरै धेरै धन्यवाद छ। कोसिस भने गर्नेछु र यसको लय ठ्याक्कै मैले वाचन गरेको थिइनँ, त्यसैले अलिकति अल्मलिन सक्छु। पक्कै पनि न्याय गर्न सक्दिनँ। म पहिले माफी माग्छु है त भाइसँग। दिदीले भाइसँग माफी माग्नुपर्ने अवस्था पनि हुन्छ कति बेला। अब यो शिखरान्त छन्द शिखरान्त भनेर सम्प्रेषण गर्नुभएको छ। मिठो बोली बोल्दा कमल वचनको, यो मिलेन नि यसरी। मिठो बोली बोल्दा कमल वचनको उत्तम हुने, तितो बोलीले झन् हृदय तल कभै शान्ति नदिने। छ बोलीमै हाम्रो गुणगणक हुने त्यो परिचय, छ बोलीमै हाम्रो घर कुल सब भित्री अभिनय। छ बोलीको झटका मनमुटु चिरिने होस नगरे, त्यही बोली नै हो जटिल समयको हार्दिक भरे। यो परीक्षा लिइरहेको भाइले पटक पटक। अब यो यस्तो नयाँ छन्द चाहिँ यसरी भनेर पहिला दिदीलाई सिकाउनु पर्छ नि। सबै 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 बोलीमा नै अवगत गुण छन् आचरणका, त्यही बोलीमा नै गतिमती जति छन् आवरणका। सधैँ मिठो बोल्ने जनसँग जहिले मित्र छन्, झनै तितो बोल्ने जनसँग सदियौँ शत्रुजन छन्। त्यसैले जे पायो पनि अझ नभनी शब्द चुनी उन, सुनेकालाई झन् मधुर वचन लागुन् उपबनुन्। म मात्रै हुँ भन्ने जनजति पनि छन् गाउँ घरमा, अरूलाई माया सरल किसिमको होस अधरमा। स्वयंले बोलेको असहज कहिल्यै भाव नरहोस्, त्यसैले बोलीमा अलिकति गुनिलो सत रहिरहोस्। त्यसैले बोलीमा अलिकति गुनिलो सत रहिरहोस्। बोलीमा पनि सत रहिरहोस् र वाचनमा पनि सत रहिरहोस्। यो वाचनमा चाहिँ न्याय गर्न सकिनँ। शिखरिणी जस्तै गर्नु होला। शिखरिणी जस्तो पनि अलिकति मिलेन कि भनेर मैले कता लगाएँ कता लगाएँ स्वर पनि। भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। अब यो लय पनि म पक्कै पनि सिकेर आउँछु अर्को हप्ता है त भाइ। अर्को हप्ता फेरि पठाउनु होला यस्तै छन्दमा। आहा, उपस्थित सबैमा नमन। रवि खड्का रोदनज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन साथमा स्वागत गर्दछु। खड्का सरको कहाँदेखि हो बहिनी, म त रुकुमेली हुँ भनेर लेख्दै हुनुहुन्छ। हामी संसारको जुनसुकै कुनाबाट पनि यस कार्यक्रमलाई निहाल्न सकिन्छ। हामी लमजुङबाट कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, प्रविधिले साथ दिएसम्म यस कार्यक्रमलाई निहाल्न सक्नुहुनेछ र हजुरहरूका रचनाहरू यदि छन् भने पठाउन पनि सक्नुहुनेछ। यति बेला मल्ल लक्ष्मी श्रेष्ठ ल वाचन गरिरहनु शुभकामना छ भन्नुभएको छ। हजुरलाई मैले धेरैचोटि जोड्ने कोसिस गरेँ तर हामीलाई प्रविधिले साथ दिएन आज। फेरि पनि म पुरुषोत्तम बस्यालज्यूको मलाई कल आएको छ, उहाँलाई पनि म जोड्ने कोसिस गर्नेछु। पुरुषोत्तम बस्यालज्यू हुनुहुन्छ, किन जोड्न मिलेन आज भनेर लेख्दै हुनुहुन्छ निर्मला शर्माज्यू। अब ल उहाँको प्रतिक्रिया सुन्ने बित्तिकै उहाँलाई चाहिँ फेरि जोड्न आज मिलिरहेको छ। धन्य प्रविधिलाई धन्यवाद दिँदै अझै पनि हामी प्रविधिलाई जित्न सकिरहेका छैनौँ। यो अन्धकारमा चाहिँ हामी रुमालिरहेका छौँ। विगत धेरै दिनदेखि हामी कार्यक्रममा जोडिए तापनि यहाँहरूको प्रत्यक्ष रूपमा हामीले अनुहार देख्न सकिरहेका छैनौँ। यो प्रविधिको गडबड रहेको छ, तर पनि हजुरहरूको आवाज भने हामी सुन्नेछौँ। त्यसैले हजुरलाई कार्यक्रममा भव्य स्वागत गर्दछु। पुरुषोत्तम बस्यालजी हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ होइन?
हजुर हजुर, मलाई देख्न सक्नु भएको छ हजुरले?
हजुर
मलाई देख्न सक्नुहुन्छ हजुरले?
छैन, हजुरलाई देख्न सकिरहेका छैनौँ, हजुरको उपस्थित मात्रै जनाइएको छ।
ए ल ल, मैले पनि आफ्नै देखिरहेको छु, हजुर अरू कसैलाई देख्न सकेको छैन। अनि हार्दिक आभार व्यक्त गरेँ मलाई जोड्नुभयो यो कार्यक्रममा, हजुरको हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा। मलाई लाग्छ म पहिलोपटक हो हजुरको कार्यक्रममा मौका पाएँ, आभारी छु।
हुन्छ, हजुरको सिर्जना के आज के सुनाउनुहुन्छ? आज पहिलो पटक यस कार्यक्रममा उपस्थित हुनुभएको छ, आगामी दिनमा पनि पक्कै पनि उपस्थित रहँदै गर्नुहोला र आज हामी हजुरको मुखारबिन्दबाट पक्कै पनि केही सुन्छौँ। हुन्छ, हजुरको रचना अगाडि बढाइदिनु हुनमा हार्दिक अनुरोध गर्छु।
हुन्छ, अब मेरो सानो परिचय, मेरो नाम पुरुषोत्तम बस्याल, हाल भारतको मुम्बईबाट, अनि नेपाल घर मालुङ्गा स्याङ्जा। अनि सानो मेरो रचना छ, त्यो वाचन गरेर यहाँबाट बिदा हुन चाहन्छु, धेरै समय लिन्न, अरू पनि हुनुहुन्छ होला। यो मेरो रचना हो बाल्यकालमा आमा गुमाउनुको पीडा।
मैले 12-13 वर्षमा आफ्नो जन्मदिने आमालाई गुमाएको थिएँ, त्यसैमा आधारित मैले एक रचना लेखेको छु, त्यो म सुनाउन चाहन्छु। सुरु गरेँ मैले। मदर्स डे त होइन आज, तर तिमीलाई सम्झन मन लाग्यो, जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै बिसाउन मन लाग्यो। मदर्स डे त होइन आज, तर तिमीलाई सम्झन मन लाग्यो, जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै बिसाउन मन लाग्यो। धेरै दशकहरू बितिसकेछन् पापी दैवले इतिहास रचेको, कलिला बिरुवाहरूलाई आफ्नै मालीसँग जुदा गरेको। धेरै दशकहरू बितिसकेछन् पापी दैवले इतिहास रचेको, कलिला बिरुवाहरूलाई आफ्नै मालीसँग जुदा गरेको। माफ गर आमा तिम्रा निशानी धेरै खोजे भेटाइन कहीँ कतै पनि, कस्तो विडम्बना तिम्रा यादहरू हृदयमा छन् छैन कुनै तस्बिर पनि। माफ गर आमा तिम्रा निशानी धेरै खोजे भेटाइन कहीँ कतै पनि, कस्तो विडम्बना तिम्रा यादहरू हृदयमा छन् छैन कुनै तस्बिर पनि। बिछोडिएपछि तिमीसँग म कहिले साँचो हाँसो हाँसे हुम्ला र, याद छैन मलाई कहिले नै खुसीसँग नाता गाँसे हुम्ला र। बिछोडिएपछि तिमीसँग म कहिले साँचो हाँसो हाँसे हुम्ला र, याद छैन मलाई कहिले नै खुसीसँग नाता गाँसे हुम्ला र। हे दैव स्वीकार्य छ मलाई जे सजाय तिमीले दिए पनि, स्वीकार्य छैन मलाई बाध्य होस् कोही जिउन टुहुरो बनी। हे दैव स्वीकार्य छ मलाई जे सजाय तिमीले दिए पनि, स्वीकार्य छैन मलाई बाध्य होस् कोही जिउन टुहुरो बनी। मदर्स डे त होइन आज, तर तिमीलाई सम्झन मन लाग्यो, जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै बिसाउन मन लाग्यो। मदर्स डे त होइन आज, तर तिमीलाई सम्झन मन लाग्यो, जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै बिसाउन मन लाग्यो। धन्यवाद, यही थियो मेरो सानो रचना।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। आज कार्यक्रममा पहिलो पटक उपस्थित भएर सिर्जना श्रवण गराइदिनु भयो र विगतलाई सम्झेर आमाको सम्झनामा कविता सम्प्रेषण गरी सरी आफ्नो आवाजमा हामीलाई सुनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। संसारमा आमा जस्तो ठुलो कुरा त कुनै वस्तु हुँदैन जस्तो मलाई पनि लाग्छ। त्यसैले आफ्नो कलिलो उमेरमा आमा गुमाउनु भएको रहेछ।
हजुर,
आमा हामी फेरि पनि सम्झँदै बाँकी फेरि पनि हामी हजुरको आवाज सुन्नेछौँ। उपस्थित रहँदै गर्नुहोला, कार्यक्रममा जोडिनुहोला अवश्य पनि।
अवश्य अवश्य।
हजुरहरूका ठेगानाहरू हामी
मैले यहाँ हजुर हजुर यहाँ एउटा हजुर हजुर भन्नु
हस् हस् हुन्छ। हजुरको आफ्नो यहाँ उपस्थित भएसँगै हजुरको आवाज प्रति यहाँ धेरै प्रतिक्रियाहरू पनि प्राप्त भएका छन्। प्रतिक्रियालाई चाहिँ आफ्नो छोटो भनाइ राखेर चाहिँ हामी यति बेला बिदा गर्छौँ। पर्दा पछाडि रहिदिनु होला।
हजुर हजुर मैले यहाँ एउटा प्रतिक्रिया देख्न सकेको छु। सुरेश पाण्डे सरले लेख्नुभएको रहेछ, आहा मार्मिक भनेर भन्नुभएको रहेछ। हार्दिक आभार व्यक्त गरेँ सर, सुरेश सर। अनि अरू कसैले पनि कमेन्ट गर्नुभएको छ भने म यो कार्यक्रमबाट बाहिर गएर नेपथ्यमा गएर मैले अवश्य नै सम्बोधन गर्नेछु। अहिलेलाई म यहाँबाट बिदा भएँ। मलाई जोड्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। शुभरात्रि, जय साहित्य।
शुभरात्रि, शुभ पल हजुरलाई। यति बेला फेरि पनि बाँकी अर्को हप्ता हामी जोडिनेछौँ अथवा अरू कार्यक्रममा पनि जोडिनुहुनेछ भन्ने आशा गर्दै यति बेला फेरि पनि हामी रचनातर्फ लाग्नेछौँ। निर्मला शर्माज्यू आहा भनेर लेख्दै हुनुहुन्छ। आभारी छु दिदी, मिठो वाचन तर तरिका आफ्नै भनेर दलसाई भाइले मलाई फुर्क्याउनु भएको छ। यो मिठो वाचन चाहिँ होइन, नमिठो भए पनि मिठो लेख्नु भएको छ। त्यो हजुरको आफ्नो कर्तव्य, हजुरको यो आफ्नो बानी हो। त्यसैले भाइलाई धन्यवाद भन्दछु। त्यस्तै गरी यहाँ चन्द्र बोहराज्यूबाट चाहिँ कविता प्राप्त भएको छ। हजुरको कविता पनि म पक्कै पनि वाचन गर्नेछु। यहाँ थुप्रै भाइले यहाँ लेख्नु भएको रहेछ के अरे शिखरिणी जस्तै हो भनेर लेख्नु भएको रहेछ के अरे, मैले त्यो देख्न नपाउँदै त्यो वाचन भयो। यति बेला कल्पना भट्टराई दिदीलाई पनि मैले देखेकी छु यस कार्यक्रममा। हजुरलाई नमस्कार, कार्यक्रममा भव्य स्वागत गर्दछु। टिका सुदिश निरौलाज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, नमस्ते सबैमा भन्नुभएको छ। गीता कौशिका मानहोज्यू उपस्थित हुनुभएको छ, उहाँको गजल पनि प्राप्त भएको छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि म नमस्कार, हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाइरहेकी छु।
होमप्रसाद नेउपानेज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन टक्राउँदछु। यति बेला फेरि पनि म ढिला नगरिकन एउटा रचना वाचन गर्छु। यहाँ फेरि पनि मलाई कल प्राप्त भएको छ, खुसीराम डौलिया सर हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा जोड्ने कोसिस गर्छु। हेरौँ प्रविधिले कतिको साथ छ। पक्कै पनि उहाँ पनि जोडिनु भएको छ। सर नमस्कार।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
आवाज एकदम सानो आएको छ हजुर,
सुनिएको छैन? आवाज क्लियर छैन?
अलि एकदम कम सुनिएको छ है।
के हो त, आवाज त चर्कै बोलिरहेको छु।
ल ठिकै छ, एकैछिन म एउटा यहाँ रचना मैले सुरु गर्न लागेको थिएँ, हजुर जोडिहाल्नु भयो, ठिकै छ।
हुन्छ
हजुरलाई स्वागत गर्दै एकैछिन मञ्चमा धैर्य गरेर बसिदिनु होला। म चन्द्र बोहराज्यूको कविता हजुरकै अनुमतिबाट चाहिँ म कविता वाचन गर्छु है त सर।
हुन्छ, हस् हस्।
शीर्षक हाम्रो पश्चिम खण्ड भन्नुभएको छ, त्यस्तै गरी छन्द रहेको छ शार्दुल विक्रीडित। चन्द्र बोहरा डोटेली धनगढी कैलालीदेखि हुनुहुन्छ। हाम्रो पश्चिम खण्ड सुन्दर धरा नेपालको काखमा, हाम्रो जन्म धरा समान अरू त होला र के लाखमा। हाम्रो खप्तड पर्छ भाग बिचमा, सुन्दर छ यो नन्दन, रम्ने छौँ सबै विशाल वनमा आनन्द मानिकन। हाम्रा शैल हिमाल पर्वतहरू सैपाल भन्दा पर, इन्द्रैका पुरका समान अहिले देखिन्छ जो सुन्दर। बग्छन् जो नदिया हिमालय हुँदै काली र सेती पनि, कर्णाली अझ बग्छ पूर्वतिरमा हाम्रो सिमाना बनी। हाम्रो मौलिक धर्म कर्म गरिने जो चाड छन् पर्व छन्, खेल्ने खेल अनेक पर्वहरूमा गर्ने जति कर्म छन्। गौरा पर्व महान पर्व छ ठुलो, खेलिन्छ देउडा जब, भाषाको गरिमा बुझिन्छ जनमा हामी र हाम्रो तब। ढुस्का छन् पुतला धमार तुलछा गाएर खेलिन्छ र, नौ जिल्ला नवरत्न झैँ सुदूरका छन् सुन्दरै सुन्दर। फुल्छन् चाप गुराँस जो वनभरि बेली चमेली कति, झुल्किन्छन् जसरी बिहान पखमा छन् टाकुराती जति। कस्तुरी पनि त्यही रम्दछ सधैँ आफ्नो बनाई घर, मेरो पश्चिम झैँ यहाँ भुवनमा होला कहाँ सुन्दर। लाग्ने स्वर्ग समान रम्य धरणी हाम्रा कुना कन्दरा, हामी पुज्न सकौँ मिलेर जननी माता यिनै हुन् धरा। हामी पुज्न सकौँ मिलेर जननी माता यिनै हुन् धरा, माता यिनै हुन् धरा। आहा, आफ्नो कर्मथलो आफ्नो जन्मथलोको निकै वर्णन गरिएको यस कविता शार्दुल विक्रीडित छन्दमा रचना गर्नुभएको थियो चन्द्र बोहरा सर। हजुरलाई धेरै धेरै धन्यवाद। पश्चिमको खण्ड भन्ने शीर्षक रहेको थियो। पक्कै पनि आफ्नो पश्चिमी डोटेली ठाउँको एकदमै चर्चा गर्नुभएको छ कवितामा। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला हाम्रो मञ्चमा हुनुहुन्छ अहिले लमजुङकै स्रष्टा हुनुहुन्छ उहाँ पनि खुसीराम डौलिया सर। साहित्यलाई निकै रुचाउँदै र धेरै विधाहरूमा कलम पनि चलाउनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ हाम्रो आवाज?
सुनिएको छ, सुनिएको छ।
हजुरको आवाज एकदम सानो आएको छ। ल हजुर सुरु गर्नुहोस् त, के सुनाउँदै हुनुहुन्छ आज?
सुरु गरेँ। आज मैले त आयो कताबाट लिनु हो थाहा भएन।
हस् हस्, पक्कै पनि बाहिर मैले सानो सुनेको हुन सक्छु, यहाँ बाहिर चाहिँ कस्तो सुनिएको छ यहाँ प्रतिक्रिया पक्कै पनि दिनु होला। उहाँको आवाज हजुरहरूले कस्तो सुन्नुभएको छ पक्कै पनि जानकारी गराइदिनु होला। यति बेला हाम्रो कार्यक्रममा हेर्दै हुनुहुन्छ एकदम अर्का स्रष्टा हुनुहुन्छ साहित्यकार देवी पन्थी सर, हजुरलाई नमस्कार, कार्यक्रममा भव्य स्वागत गर्दछु। हजुरको चारु राग विराग पनि मलाई प्राप्त भएको छ, पक्कै पनि गुनगुनाउने कोसिस गर्नेछु। कार्यक्रम हेरेर साथ दिनुभएको छ, हजुरलाई धन्यवाद छ। हुन्छ खुसीराम सर, हजुर पनि अगाडि बढ्नुहोला।
नमस्कार। मलाई जोडेर कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा शारदा म्याडमलाई हार्दिक नमन टक्राउँदछु। र पर्दामा नाम सुनेको देवी पन्थी सर, जसलाई मैले इन्डियामा भारतमा भेटेका थियौँ, भारतमा नेपाल साहित्य महोत्सवमा हामी सँगै बसेर कविता वाचन गरेका थियौँ, उहाँलाई पनि नदेखे पनि यहाँबाट नमस्कार टक्राउन चाहन्छु। र मेरो आजको कविताको शीर्षक छ भाग्यको खेल। यो आजै मात्रै अहिले भर्खर गुनगुनाएका थिएँ, यही पस्कने अनुमति चाहन्छु। आज शरीरमा आलस्य र मनमा धेरै कुराहरू चलिरहेका छन्। पैताला नखियाइकन गन्तव्य पुग्न सकिँदैन, आँसु नझारिकन जीवन काट्न पनि त सकिँदैन। फाटेका भाग्यहरू टाला हाल्दा हाल्दै, हराएका सपनाहरू बटुल्दा बटुल्दै, रुँदै हाँदै पछारिँदै पाइला अगाडि बढाउँदैछु। कोही कसैलाई केही नगर्दा पनि मुरीका मुरी अब्जसका भकारीहरू भरिएका छन्। जीवनका हरेक लडाइँमा प्रतिस्पर्धा गर्दै गर्दा थाकेको जीवनले शीतलता र शान्ति खोज्दै गर्दा भत्किएका धुरीखामाहरू फेर्ने लडाइँमा अझै युद्ध कवाचको परेड खेल्दैछु। मनभरि आँट र साहस बोकेर तरतरी पसिना काट्दै निधारमा पुस्दै कसो भाग्यले साथ नदेला भन्दै आशाको खेती गरिरहेको छु। मरेर बाँचेको शरीर जिउन पनि सहाराको खाँचो पर्दो रहेछ। त्यसैले आजकल रुमालिएको मनलाई भाग्य र भरोसाको साथ खोज्दै सुस्ता सुस्ता हिँडिरहेको छु। थाकेको शरीर र पाकेको केस ऐनामा हेर्दै लरबराउँदै लट्ठीको सहायताबाट उठ्ने र बस्ने गरेको छु। यी सबै भाग्यको खेल त रहेछ, त्यसैले भाग्यलाई धिकाइरहेको छु। अल्पायुमै अल्पिन खोज्दा पनि भाग्यले साथ नदिएपछि भाग्यकै भरोसामा जिइरहेको छु। त्यसैले म भन्दै गरेको छु, सबै भाग्यको खेल त रहेछ, सबै भाग्यको खेल त रहेछ। हस्, यति पस्केँ मैले।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँ चाहिँ हजुरको आवाज चाहिँ एकदम प्रष्ट आएको छ भन्ने मैले जानकारी पाइसकेकी छु। बाहिर निहालिरहनुहुने सम्पूर्ण साहित्यकारज्यूहरूले चाहिँ राम्रोसँग सुन्नुभएको छ, तर मैले पनि सुन्न त सुनेको अलिकति मधुरो आवाज सुनिएको थियो। यो प्रविधिको गडबड हो। पक्कै पनि हजुरको यो आजै मात्र लेखेको रचना भन्नुभएको छ। निकै सुन्दर के अरे कविता सम्प्रेषण गरी आफ्नो मुखारबिन्दबाट सुनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला यहाँ पर्दामा चाहिँ मैले हजुरको कवितालाई आएका केही प्रतिक्रियाहरू पनि मैले देखेकी छु। हजुरले त्यताबाट देख्न सक्नुभएको छ या छैन, तैपनि यो प्रतिक्रियालाई चाहिँ आफ्नो भनाइ राखेर चाहिँ यति बेला म हजुरलाई बिदा गर्छु। पर्दा पछाडि रहेर पनि साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै हुन्छ, आफ्नो भनाइ राखेर बिदा हुनुहोला।
मलाई जोडेर कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएको शारदा म्याडमलाई पूर्ण नमन टक्राउँदै देवी पन्थी सर लगायत पर्दा पछाडिबाट सुनिदिनु हुने, प्रतिक्रिया दिनुहुने सबैमा हार्दिक नमन भन्दै अहिलेलाई पर्दा पछाडिबाट सहयोग गर्ने बाचासहित बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार, धन्यवाद, शुभरात्रि। यति बेला फेरि मलाई अर्का स्रष्टा हुनुहुन्छ, लमजुङकै स्रष्टा हुनुहुन्छ आदरणीय दाजु लक्ष्मी प्रसाद मिश्र ज्यूबाट मलाई कल प्राप्त भएको छ। उहाँलाई पनि मैले जोड्ने कोसिस गरेँ। पक्कै पनि अब हामीलाई प्रविधिले अलिकति साथ दिएको जस्तो छ, जोडिन अलिकति सहज भएको छ। यति बेला मैले फेरि एउटा गजल हजुरहरूमा आज राख्न गइरहेकी छु। गजल सम्प्रेषण गर्ने स्रष्टा हुनुहुन्छ घृत कौशिका मानहो, मुक्तकारी मुसम्मन सालिम बहरमा चाहिँ सम्प्रेषण गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। सुरु गर्छु यसरी। तिमीलाई भेट्ने रहरले सतायो, तिमीलाई भेट्ने रहरले सतायो, रहरका डहरमा कहरले सतायो, रहरका डहरमा कहरले सतायो। जतन गर्न गाह्रो भयो प्रेम आज, जतन गर्न गाह्रो भयो प्रेम आज। खबर सुन्न भुल्ने नहरले सतायो, तिमीलाई भेट्ने रहरले सतायो। रहरका डहरमा कहरले सतायो। बने बेग्रबिछे दका प्रेम जोडी, बने बेग्रबिछे दका प्रेम जोडी। गथा सुन्न सुन्ने सहरले सतायो, तिमीलाई भेट्ने रहरले सतायो। रहरका डहरमा कहरले सतायो। यता थे नभन्दा उता खेत न जाति, यता थे नभन्दा उता खेत न जाति। मगन मस्त जजको ठहरले सतायो, तिमीलाई भेट्ने रहरले सतायो। रहरका डहरमा कहरले सतायो। गजल लेख्न इच्छा बढेको छ अहिले, गजल लेख्न इच्छा बढेको छ अहिले। लचक बुझ्न गाह्रो बहरले सतायो, तिमीलाई भेट्ने रहरले सतायो। रहरका डहरमा कहरले सतायो, तिमीलाई भेट्ने रहरले सतायो। गजलको अन्तिम शेर चाहिँ मलाई पनि एकदम मन छोएको, लचक बुझ्न गाह्रो बहरले सतायो। आफूलाई परेको यो गजलको अन्तिम शेर चाहिँ मलाई पनि आफूलाई परेको जस्तै लाग्यो। पक्कै पनि यो गजल लेख्न खोज्दा पजल हुन्छ हाम्रो, लचक बुझ्न नसकेर यो बहरले सताइराखेको थियो। त्यस्तै यहाँ चाहिँ सम्प्रेषण गर्नुभएको रहेछ गिरिता कौशिका मानहुङज्यूले। गजल निकै सुन्दर रहेको थियो, हजुरलाई धेरै धेरै धन्यवाद छ। कपिल देव चापागाईज्यू, आहा प्रस्तुताज्यू लगायत सम्पूर्णमा हार्दिक आभार भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद छ। कार्यक्रममा उपस्थित रहेर मिठा मिठा प्रतिक्रिया दिएर हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै कार्यक्रममा म अगाडि बढिरहेकी छु। आहा सुन्दर भनेर लेख्दै हुनुहुन्छ सुरेश पाण्डे सर, हजुरलाई पनि धन्यवाद छ। कृष्ण नेपाल सो नाइस सङ भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद छ। यहाँ म अन्य सिर्जनाहरू यहाँ प्राप्त भएका छन्, म हेर्ने कोसिस गरिरहेकी छु। हजुरहरूको कल मलाई सम्प्रेषण गर्दै गर्नुहोला, कविता सम्प्रेषण गर्नुहोला र कल पनि अनुरोध पठाउँदै गर्नुहोला। म मिलेसम्म हजुरहरूलाई जोड्ने कोसिस गर्नेछु। आहा गजल सुन्दर प्रस्तुतिले मन दिल खुसी भयो भनेर लेख्दै हुनुहुन्छ कपिल देव चापागाईज्यू, हजुरलाई धन्यवाद छ, हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्छु। खड्का सरकोज्यू उत्तम छ गजल भनेर लेख्नु भएको छ, हजुरलाई पनि धन्यवाद छ।
देवी पन्थी सरको एउटा चारो प्राप्त भएको मैले देखेकी छु। उहाँको चारो पनि म पिन गर्ने कोसिस गरिरहेकी छु। हजुरहरूको कल मलाई पठाउँदै गर्नुहोला, म फेरि पनि जोड्ने कोसिस गर्नेछु हजुरहरूलाई। देवी पन्थी सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको चारो राग विराग मैले प्राप्त गरिसकेकी छु र सोही चारो चाहिँ यति बेलाको समयमा म वाचन गर्नेछु। अब भने सुरु गर्छु। देवी पन्थी सरको चारो राग विराग भनेर सम्प्रेषण गर्नुभएको छ। यो चाहिँ चारो चाहिँ आफ्नो लयमा आफूले रचना गरिएको हुन्छ। त्यो चाहिँ आफू लेख्ने मान्छेलाई चाहिँ यो लयमा मैले लेखेको हुँ भनेर चाहिँ वाचन गर्न सजिलो हुन्छ जस्तो चाहिँ मलाई मेरो अनुभव मैले हजुरलाई सुनाएको। हजुरले पनि पक्कै पनि यो लयमा नै राख्नु भएको होला, तर कुन लयमा कसरी भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा हुँदैन। यो चारो आफ्नो लयमा पनि लेख्न सकिन्छ। यहाँ भन्नुभएको छ चारोमै, लय बिना कविता र घाम बिना दिन हुँदैन, लय बिना कविता र घाम बिना दिन हुँदैन, कमराहरू रहेसम्म देश स्वाधीन हुँदैन, कमराहरू रहेसम्म देश स्वाधीन हुँदैन। जुन घर ढल्छ एउटा दुईटा इट्टा झिक्दा, जुन घर ढल्छ एउटा दुईटा इट्टा झिक्दा, त्यस्तो घर थाम्ने दह्रो कुनै दलिन हुँदैन, कमराहरू रहेसम्म देश स्वाधीन हुँदैन। मान्छे परिपक्व हुन्न रहेछ, मान्छे परिपक्व हुन्न रहेछ उमेर खाँदैमा, व्यवहार नचिनी मान्छे के यकिन हुँदैन, त्यस्तो घर थाम्ने दह्रो कुनै दलिन हुँदैन। समयलाई उछिन्न सके मात्र हुन्न प्रगति, समयलाई उछिन्न सके मात्र हुन्छ प्रगति, समयलाई उछिन्न सके मात्र हुन्छ प्रगति, अनुशासनमा चल्दा जीवन कठिन हुँदैन, व्यवहार नचिनी मान्छे के यकिन हुँदैन। जसका छोराछोरी सानैदेखि मितव्ययी हुन्छन्, जसका छोराछोरी सानैदेखि मितव्ययी हुन्छन्, त्यस्ताका बाउ आमाको थाप्लोमा ऋण हुँदैन, त्यस्ताका बाउ आमाको थाप्लोमा ऋण हुँदैन। अनुशासनमा चल्दा जीवन कठिन हुँदैन, व्यवहार नचिनी मान्छे के यकिन हुँदैन, त्यस्तो घर थाम्ने दह्रो कुनै दलिन हुँदैन। लय बिना कविता र घाम बिना दिन हुँदैन, कमराहरू रहेसम्म देश स्वाधीन हुँदैन। चारो सम्प्रेषण गर्नुहुने देवी पन्थी सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यो चारो सम्प्रेषण गरेर यो यस कार्यक्रममा सुनाउने यो अवसर प्रदान गरिदिनु भएकोमा हजुरलाई आभार व्यक्त गर्छु। टिप्पण हराएको मान्छेबाट पनि गजल पाएकी छु। यति बेला शैलेन्द्र थापा सरको उपस्थित मैले देखेकी छु। यति बेलाको उपस्थित हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। मिठो देवीज्यू भनेर लेख्दै हुनुहुन्छ सुरेश पाण्डे सर, हजुरलाई आभार व्यक्त गर्छु। फेरि पनि यति बेला एउटा गजल, टिप्पण हराएको मान्छे। उता के भयो बे खबर नै हराए, उता के भयो बे खबर भई हराए, यता बैंसको फाटमा नुन छराए। उता के भयो बे खबर भई हराए, यता बैंसको फाँटमा नुन छराए। खिया लाग्छ हतिया रमा काम बेगर, खिया लाग्छ हतिया रमा काम बेगर, गरी छेडका बात, गरी छेडका बात आँखा चराए। उता के भयो बे खबर भई हराए, यता बैंसको फाँटमा नुन छराए। खडेरी परेको बखतको शयनमा, खडेरी परेको बखतको शयनमा, हुरीले शीतल छर छु भन्दै कराए। उता के भयो बे खबर भई हराए, यता बैंसको फाँटमा नुन छराए। रमाउन ऋतुका लमौसम नमिल्दा, रमाउन ऋतुका लमौसम नमिल्दा, बिना अर्थको सृष्टिमा बरबराए। उता के भयो बे खबर भई डराए, उता के भयो बे खबर भई हराए। जुनी धर्म हो यो न कुण्ठा र भोक, जुनी धर्म हो यो न कुण्ठा र भोक, रहरका चरणमा पैर लरखराए, रहरका चरणमा पैर लरखराए। उता के भयो बे खबर भई हराए, यता बैंसको फाँटमा नुन छराए, यता बैंसको फाँटमा नुन छराए। उता के भयो बे खबर भई हराए। टिप्पण हराएको मान्छे बाट गजल सम्प्रेषण गर्नुभएको थियो। निकै सुन्दर गजल रहेको थियो। हजुरलाई आभार व्यक्त गर्दछु। देवी पन्थी सर मिठो प्रतिक्रिया दिनुभएको छ। सुन्दर लयमा चारु वाचन धन्यवाद भन्नुभएको छ। हजुरप्रति आभार व्यक्त गर्दछु। सुधीर थापा सर आहा सुन्दर भनेर लेख्दै हुनुहुन्छ। कपिल देव चापागाईज्यू आज बल्ल समय मिल्यो मिठो गजल सुन्ने, अहो भाग्य भन्नुभएको छ। अवश्य पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। आज हजुरको भाग्य खुलेको रहेछ। अघि पछि पनि समय मिलेसम्म हजुरले यस कार्यक्रम हेर्न सक्नुहुनेछ। सुन्दर सिर्जनामा मिठो गायन भनेर शैलेन्द्र थापा सर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। लक्ष्मी प्रसाद मिश्र दाजुको फेरि मलाई कल आएको रहेछ। हजुरलाई मैले जोड्ने कोसिस गरिरहेकी छु। अघि पनि मैले हजुरलाई जोड्न खोजिरहेको थिएँ, फेरि छुट्नु भएको थियो। अहिले भने हाम्रो मञ्चमा आदरणीय लक्ष्मी प्रसाद मिश्रज्यूको उपस्थित भएको छ। दाजु नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा हजुरलाई।
धन्यवाद शारदा बहिनी, लामो समयमा जोडिएको छु म।
हजुर
धेरै प्रयासपछि अहिले भर्खर सफल भएँ।
हजुर हजुर हजुर, हुन्छ।
ल मैले चाहिँ यहाँकै
हाम्रो समय पनि अलिकति कम छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ।
कति मिनट बाँकी छ?
त्यसैले आज हजुर के सुनाउँदै हुनुहुन्छ, अगाडि बढ्नु होला दाजु, आफ्नो सिर्जना अगाडि बढाइदिनु होला।
ल ठिक छ। कति मिनट समय पाउँछु मैले? कति छ बाँकी अब?
हजुर हजुर, हजुरको आफ्नो रचना सुनाउन सक्नुहुनेछ दाजु।
ल धन्यवाद। यहाँकै आँगन अगाडि सर्वोदय सेवाश्रम धर्मनाथ धामको बारेमा मैले लेखेको छु। सुरु गरेँ भजन। हा लमजुङको राइनास, लमजुङ राइनासमा, लमजुङको राइनासमा, लमजुङको राइनास, लमजुङको राइनासमा, लमजुङको राइनासमा, लमजुङको राइनासमा नयाँ धाम छ, लमजुङको राइनासमा नयाँ धाम छ, सुन्दर बजार पाउँदै पारी जानु पर्दछ, धर्मनाथ धामको नि सही तागत, धर्मनाथ धामको नि सही तागत, भगतालु जनहरूमा गर्छौँ स्वागत, हरि हरि भक्तालु भक्त जनमा गर्छौँ स्वागत। राइनासाको 8 नम्बर धर्मनाथ धाम, राइनासाको 8 नम्बर धर्मनाथ धाम, शिवजीको दर्शन गर्न भक्त जान जाम, 108 धारा स्नान गर्ने हो, 108 धारा स्नान गर्ने हो, उत्तिकैमा शिवलिङ्ग दर्शन गर्ने हो, हरि हरि उत्तिकैमा शिवलिङ्ग दर्शन गर्ने हो। कैलाशको पर्वतमा शिवजीको ध्यान, कैलाशको पर्वतमा शिवजीको ध्यान, दर्शन गर्न पाएदेखि खुसी हुन्छ मन, गणेश र हनुमानको मूर्ति तयार, गणेश र हनुमानको मूर्ति तयार, यी नन्दी पूजा गरे मनै हरार, हरि हरि यी नन्दीको पूजा गरे मनै हरार। हा हा 1008 शालग्राम झन्, 1008 शालग्राम झन्, आकर्षक होम कुण्ड बनिरहेका छन्, कर्मदाको तटमा स्वर्ग जस्तै धाम, कर्मदाको तटमा स्वर्ग जस्तै धाम, मरेपछि वैकुण्ठमा यतैबाट जाम, हरि हरि मरेपछि वैकुण्ठमा यतैबाट जाम। आँपको वृक्ष मुनि गौतम बुद्ध है, आँपको वृक्ष मुनि गौतम बुद्ध है, हत्या हिंसा नगरी स्वर्ग तरौँ है, हरि हरि हत्या हिंसा नगरी स्वर्ग तरौँ है। मुक्तिनाथ झलको यही पाइन्छ, मुक्तिनाथ झलको यही पाइन्छ, लमजुङको पाउडीमा पक्कै गइन्छ, हरि हरि लमजुङको पाउडीमा पक्कै गइन्छ, हरि हरि लमजुङको पाउडीमा पक्कै गइन्छ। धन्यवाद।
आहा, निकै नाचौँ नाचौँ बनाउनु भयो दाजुले। आज खैँजडीको तालमा निकै मिठो भजन सुनाइदिनु भयो आदरणीय लक्ष्मी प्रसाद मिश्र दाजु, हजुरलाई धेरै धेरै धन्यवाद छ। लमजुङको सेरोफेरोमा रहेको उहाँको आफ्नै निवास नजिकै रहेको धर्मनाथ धामको निकै राम्रो सुन्दर ठाउँ बनेको छ अहिले। त्यहाँको धर्मनाथ धामको चाहिँ चर्चा गर्दै चाहिँ भजन सुनाइदिनु भयो दाजुलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै भजन सुन्न पाइयोस्। आज फरक लयमा चाहिँ यहाँले चाहिँ कार्यक्रमलाई एकदम रमाइलो बनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। आएका प्रतिक्रियालाई पनि सम्बोधन गरेर हामी कार्यक्रमबाट छुट्टिनेछौँ। निकै धेरै प्रतिक्रियाहरू हामीलाई प्राप्त भएको छ। दाजु, आफ्नो प्रतिक्रिया, कविता, आफ्नो भजनप्रति आएको प्रतिक्रियालाई चाहिँ सम्बोधन गरेर यति बेला पर्दा पछाडि राख्ने अनुमति माग्दछु।
धन्यवाद कुशल कार्यक्रम प्रस्तुता शारदा बहिनी। म सर्वप्रथम माफी माग्न चाहन्छु, मैले भजन लय भुल्न पुगेँ सुरुमा, पछि फेरि सम्झिएँ, मैले सुधारेँ। जसले मेरो भजनप्रति प्रतिक्रिया जनाउनु भएको छ सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। र यो धर्मनाथ धाममा शक्तिशाली देवताहरूको शक्ति छ भन्ने कुरा धेरै भक्तजन र ध्यान गर्ने व्यक्तिहरू र देउता बस्ने झाँक्रीहरूले पनि यहाँ भनिसकेका छन् कि अति शक्तिशाली देउता रहेछन् भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। कसैले विश्वास गर्नुहोला या नगर्नुहोला, उक्त धर्मधाममा दर्शन गर्न आउनको लागि सबैलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। शुभरात्रि। जय साहित्य। नमस्ते।
शुभरात्रि, शुभ पल। हस्। खैजडीको साथमा भजन साह्रै मिठो, हरिहरि भनेर लेख्दै हुनुहुन्थ्यो देवी पन्थी सर, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। उत्तम भट्टराई सरले पनि प्रतिक्रिया दिनुभएको छ, हजुरलाई पनि आभार व्यक्त गर्छु। त्यस्तै गरी यहाँ फेरि रसके छहाराज्यूको मैले उपस्थित पाएकी छु। आहा, अति मिठो कविता खैजडी सङ्गीतका साथ भनेर लेख्दै हुनुहुन्छ। यति बेला रविराज खनालजीको गजल पनि मलाई प्राप्त भएको छ र त्यसभन्दा पहिला चाहिँ मैले आदरणीय शैलेन्द्र थापा सरको गजललाई मैले पिनमा राखेकी थिएँ। त्यसैले यति बेलाको बसाइमा भने शैलेन्द्र थापा सरको गजललाई चाहिँ म गुनगुनाउने कोसिस गर्दछु। कार्यक्रममा हामी अन्तिम चरणमा पनि रहेका छौँ, त्यसैले हामी यहाँ रहेका सिर्जनाहरूलाई वाचन गरेर हामी कार्यक्रमलाई बिट मार्नेछौँ। एकैछिन धैर्य गरेर बसिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ यहाँहरूलाई। जति पनि स्रष्टाहरू कार्यक्रममा सुनेर साथ दिनुभएको छ, मिठा मिठा सिर्जनाहरू पनि सम्प्रेषण गर्नुभएको छ, आफै पनि उपस्थित रहेर चाहिँ आफ्नो सुन्दर सिर्जनाहरू वाचन गरेर सुनाइदिनु भएको छ, त्यसको लागि म आभार व्यक्त गर्छु। अझै पनि हामीसँग रहेको केही बाँकी समयलाई पनि हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा गर्दै कार्यक्रमलाई अझै अगाडि बढाइरहेकी छु। यति बेला शैलेन्द्र थापाजीको गजल छ, सुरु गर्छु। बडाको यहाँ बाहुलीबाट पीडाको थर्काई, बडाको यहाँ बाहुलीबाट पीडाको दर्काई, भोग्दैछौँ सारा दुनियाँ हामी हृदय चर्काई, भोग्दैछौँ सारा दुनियाँ हामी हृदय चर्काई। भ्रष्टकै भार कठिन थामौ थके त काँधले, हुँदैछ यहाँ अचम्म धन्दा ठगीको लर्काई, बडाको यहाँ बाहुलीबाट पीडाको दर्काई, भोग्दैछौँ सारा दुनियाँ हामी हृदय चर्काई। मान्छे नै तर दैवको स्थान पाएर बसेको, कपटी मख हुनेछ अब सत्तामा फर्काई। बडाको यहाँ बाहुलीबाट पीडाको दर्काई, भोग्दैछौँ सारा दुनियाँ हामी हृदय चर्काई। देशको माया हुनेले काया पलटै गरिन्छ, सोधेर सारा रोकिनु पर्छ युवाको तर्काई। बडाको यहाँ बाहुलीबाट पीडाको दर्काई, भोग्दैछौँ सारा दुनियाँ हामी हृदय चर्काई। पक्षको गर्दा पोषण हामी चुकेको बुझेर, कुकर्म गर्ने समुच्चा उस्तै लखेटौँ थर्काई। बडाको यहाँ बाहुलीबाट पीडाको थर्काई दर्काई। अन्तिममा छु। जिउँदैमा स्वर्ग भोगिन्छ गरे सुकर्म धारामा, नफालौँ हामी कसैले अब समय घरकाई। बडाको यहाँ बाहुलीबाट पीडाको दर्काई, भोग्दैछौँ सारा दुनियाँ हामी हृदय चर्काई, हृदय चर्काई। शैलेन्द्र थापा सर, हजुरलाई आभार व्यक्त गर्छु। निकै नै मिठो गजल राख्नुभएको थियो, हजुरलाई प्रति आभार व्यक्त गर्दै कति मिठो सङ्ग भनेर लेख्दै हुनुहुन्छ कमल बगालीज्यू, हजुरलाई आभार व्यक्त गर्दछु। शैलेन्द्र थापा सर हार्दिक आभार, रचनामा प्राण भरिदिनु भयो भनेर लेख्दै हुनुहुन्छ। काव्य घर नेपाल आहा भनेर उपस्थित हुनुभएको छ, हजुरलाई पनि धन्यवाद। कार्यक्रममा उपस्थित हुनुभएको छ। गम्भीर दुवाडी सर भर्खर कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँको कविता पनि प्राप्त भएको छ। आज कार्यक्रममा किन अलिकति ढिला उपस्थित हुनुभएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आएका छौँ। जाँदा जाँदै यहाँहरूले सम्प्रेषण गर्नुभएका केही सिर्जनाहरूलाई चाहिँ म उठान गरेर कार्यक्रमलाई बिदा गर्ने तर्खरमा रहेकी छु। सम्पूर्णलाई फेरि पनि म धन्यवाद। कार्यक्रम समय अवधिभर सुनेर साथ सहयोग गरिदिनु भएको छ, हजुरहरूप्रति म आभार व्यक्त गर्दछु। काव्यघर नेपालज्यू, म रेणुका भट्टराई भनेर लेख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा भव्य स्वागत छ। रामबहादुर खड्का कार्यक्रममा उपस्थित हुनुहुन्छ।
यति बेला फेरि एउटा गजल छ। धेरै गजलहरू आज कार्यक्रममा प्राप्त भएका छन्। रविराज खनालजीको गजल काव्यकार नेपालज्यू झ्याउरे नमन भन्नुभएको छ। उहाँको गजल झ्याउरे लयमा नै रहेको थियो, त्यसैले मैले झ्याउरेमा वाचन गरेकी थिएँ। रविराज खनालजीको गजल छ। यति बेलाको बसाइमा अब हामी जाँदा जाँदै अन्तिम अन्तिममा रहेका केही सिर्जनालाई उठान गर्नेछौँ। आएर याद तिम्रो, आएर याद तिम्रो, निन्द्रा बिगार्न थाल्यो, आएर याद तिम्रो, निन्द्रा बिगार्न थाल्यो, दिन रात एक मेसैतन, दिन रात एक मेसै, तन मन खडार्न थाल्यो, दिन रात एक मेसै, तन मन खगार्न थाल्यो, आएर याद तिम्रो, निन्दा बिगार्न थाल्यो। तन काबु राख्न मुस्किल, तन काबु राख्न मुस्किल, मनको लगाम बेगर, तन काबु राख्न मुस्किल, मनको लगाम बेगर, कल्पेर प्रेम तिम्रो तस्बिर मुसार्न थाल्यो, आएर याद तिम्रो निन्द्रा बिगार्न थाल्यो, दिन रात एक मेसै, तन मन खगार्न थाल्यो। श्रृङ्गार रूप आयो, श्रृङ्गार रूप आयो, दौलत विशेष ठानी, श्रृङ्गार रूप आयो, दौलत विशेष ठानी, बाटो बिराउनाले कर्तव्य हर्न थाल्यो, आएर याद तिम्रो निन्द्रा बिगार्न थाल्यो, दिन रात एक मेसै, तन मन खगार्न थाल्यो। छर्लङ्ग नै छ मनमा, छर्लङ्ग नै छ मनमा, आफ्ना क्रियाकलाप, छर्लङ्ग नै छ मनमा, आफ्ना क्रियाकलाप, ढाँट्ने प्रयासले झन् कलमास पार्न थाल्यो। आएर याद तिम्रो निन्द्रा बिगार्न थाल्यो। दिन रात एकमेसै तन मन खगार्न थाल्यो। सायद जीवन कहानी, सायद जीवन कहानी टुङ्गिन्छ यतिकैमा। सायद जीवन कहानी टुङ्गिन्छ यतिकैमा। अन्योल बेखबरले शङ्का उमार्न थाल्यो। आएर याद तिम्रो निन्द्रा बिगार्न थाल्यो। दिन रात एकमेसै तन मन खगार्न थाल्यो। आएर याद तिम्रो निन्द्रा बिगार्न थाल्यो। निन्द्रा बिगार्न थाल्यो। रविराज खनालज्यू, हजुरलाई आभार व्यक्त गर्छु। निकै सुन्दर गजल सम्प्रेषण गरिदिनु भएको थियो। यति बेला कार्यक्रमको अन्तिम चरणमा मिठा मिठा सिर्जनाहरू राखी मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा हजुरहरूप्रति सम्पूर्णलाई आभार व्यक्त गर्छु, हृदयदेखि सम्मान व्यक्त गर्छु। सुरेश पाण्डे सर बहुत मिठो गजल र वाचन भनेर लेख्दै हुनुहुन्छ। सुधीर थापा सर आहा मिठो भन्दै हुनुहुन्छ। अब जाँदा जाँदै यहाँहरू को उपस्थितलाई म एकदम सम्मान व्यक्त गर्दै हजुरहरूको मिठा मिठा सिर्जनाहरू, हजुरहरूको मिठा मिठा प्रतिक्रियाको म आभारी रहनेछु, ऋणी रहनेछु। हजुरहरूलाई कार्यक्रममा यति मिठो साथ सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै अझै एउटा कविता बाँकी रहेको रहेछ, म यो कविता पनि छोड्न मन लागेन। त्यसैले गम्भीर दुवाडी सर, हजुरको कविता यस कार्यक्रमको चरणमा अन्तिम रहनेछ। आजको कविता रहेको छ, गम्भीर दुवाडी सरबाट प्राप्त भएको छ। सम्पूर्णलाई फेरि पनि विशेष धन्यवाद दिँदै यस कवितालाई म वाचन गर्दछु। कविता व्यथिति भनेर लेख्दै हुनुहुन्छ। उज्यालो विरुद्ध बसेको अशक्ति अशक्ति, त्यसैले त झ्याप्प निभेको त्यो त्यसैले त झ्याप्प निभेको छ बत्ती। उज्यालो विरुद्ध बसेको असत्य, उज्यालो विरुद्ध बसेको असत्य, त्यसैले त झ्याप्प निभेको छ बत्ती, त्यसैले त झ्याप्प निभेको छ बत्ती। सारा यो बस्ती बनायौ निकालो, सारा यो बस्ती बनायौ निकालो, नचाउने र नाच्ने भिनाजु र सालो, उज्यालो विरुद्ध बसेको असत्य, त्यसैले त झ्याप्प निभेको छ बत्ती। जलस्रोतको धनी भनेर के गर्नु, जलस्रोतको धनी भनेर के गर्नु, आकाशको तरी मर्नु, जलस्रोतको धनी भनेर के गर्नु। उनैको छ दग दग, उनैको छ फुर्ती, उनैको छ दग दग, उनैको छ फुर्ती। लगाउँदैछ उल्टै हामीलाई घुर्की, उनैको छ दग दग, उनैको छ फुर्ती। सरी। अर्थहीन कुराले तातेको कम्पारा, अर्थहीन कुराले तातेको कम्पारा। न आयो जुनेली न चम्किन्छ तारा, न आयो जुनेली न चम्किन्छ तारा। जनबोलीतर्फ सुन्दैन उ कति, जनबोलीतर्फ सुन्दैन कति। अलाप छ ऊ समृद्धि गति न पति, अलाप छ ऊ समृद्धि गति न पति। तै चुप र मै चुप बागडोरको नीति, तै चुप र मै चुप बागडोरको नीति। भित्र बाहिर पुरै मौलायो व्यथिति, तै चुप र मै चुप बागडोरको नीति। घाटाको हिसाब तिमीले नगर, घाटाको हिसाब तिमीले नगर। छैन यहाँ कानो कसैको नजर, छैन यहाँ कानो कसैको नजर। गम्भीर दुवाडी गजुरी धादिङदेखि लेख्नु भएको थियो यो गजल, कविता भन्नुभएको थियो व्यथिति। पक्कै पनि यो व्यथिति रहेको छ यो अहिलेको हाम्रो यो देश, यो परिवेश, यो बत्ती सम्बन्धी पक्कै पनि हाम्रो पनि यहाँ समस्या त्यस्तै भइरहेको छ आजकल। मेरो सिर्जनामाथि प्राण भरिदिनु भएकोमा शारदा बिसुराल पाण्डेज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु। जय साहित्य, शुभरात्रि जदौ भनेर विश्राम लिइसक्नु भएको छ गम्भीर दुवाडी सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। सुरेश पाण्डे सर, आहा क्या मिठो दुवाडी सर भनेर लेख्नु भएको छ। त्यस्तै गरी सुधीर थापा सर पनि मिठो प्रतिक्रिया जनाइरहनु भएको छ। आहा कति सुललित आदरणीय प्रस्तुताज्यू भनेर लेख्दै हुनुहुन्छ। आहा कडा आयो गम्भीर दुवाडी सर भनेर लेख्दै हुनुहुन्छ। लक्ष्मी प्रसाद मिश्र दाजु, आहा बहिनी अति मिठो वाचन भनेर लेख्दै हुनुहुन्छ। हजुरहरू सम्पूर्ण प्रतिमा आभारी छु। मिठा मिठा प्रतिक्रिया दिएर चाहिँ यतिका समयसम्म हजुरहरूले मलाई साथ सहयोग गरिदिनु भएकोमा सम्पूर्णप्रति आभार व्यक्त गर्दै फेरि पनि आगामी दिनको सोमबारको बसाइमा म उपस्थित हुने हजुरहरूलाई जानकारी गराउँदै आजको समयलाई म यहीँ अन्त्य गर्छु। हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गर्छु। हजुरहरूलाई धन्यवाद व्यक्त गर्दै आजको समयलाई म बिदा गर्छु। सम्पूर्णको जय होस्, शुभरात्रि, शुभ पल, जय साहित्य।